कर्णालीलाई नेपालको दुःखको रूपमा व्याख्या गर्ने गरिन्छ। यसको जटिल भौगोलिक अवस्थिति र राज्यले लामो समयदेखि विकासको मूलधारमा समेट्न नचाहेको कारण कर्णालीको यो हविगत भएको भन्न सकिन्छ। तर पनि यी यावत समस्याहरूको बावजुद यो क्षेत्रको यात्रा गर्दै गर्दा यहाँको अपार प्राकृतिक स्रोतहरूको दोहन गर्न सकेको खण्डमा यो क्षेत्र नेपालको भविष्यमा विकासको मानकको रूपमा स्थापित हुन पनि सक्छ। आज कर्णालीको एउटा सुन्दर प्राकृतिक सम्पदा रारातालको बारेमा रियल नेपाल टिभीको तर्फबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। समुद्री सतहदेखि 2990 मिटर हाइटमा रहेको एउटा सुन्दर ताल मुगु जिल्लाको रारातालको यात्राको लागि हामीले पोखरादेखि यात्रा तय गर्छौँ र हाम्रो यात्रा पूर्व पश्चिम राजमार्ग कोहलपुर हुँदै सुर्खेतमा गएर पहिलो दिनको यात्रा टुङ्गिन्छ। दोस्रो दिनको तपाईँको यात्रा सुर्खेतदेखि नागमा बजार अथवा तपाईँ नागमा बजार बस्नु भएन भने जुम्ला खलङ्गा बजारमा पनि बस्न सक्नुहुन्छ दोस्रो दिनको यात्राको लागि। र तेस्रो दिनको यात्राको लागि तपाईँ नागमा बजारदेखि जानुपर्ने हुन्छ। अफरोड बाटो छ, 92 किलोमिटर नागमा बजार टु राराताल। रारातालको किनारसम्म पुग्नको लागि यातायातको सुविधा नभएको हुनाले गाडी पार्किङ गर्ने स्टेसनबाट तपाईँले 2 घन्टाको पैदल यात्रा गर्नुपर्ने हुन्छ।
अब कति मिनटमा पुग्छ भाइ? कति मिनटमा पुग्छ अब हामी?
2 घन्टा लाग्छ। 2 घन्टा लाग्छ।
गाडी पार्किङ स्टेसनबाट करिब आधा घन्टा हिँडेपछि एउटा रमाइलो खुल्ला मैदानमा आइपुगिन्छ। यो मैदान निकै हेर्न लायक छ र निकै आकर्षक पनि छ। र यहाँसम्म यात्रुहरूलाई आफ्नो सवारी साधनले यहाँसम्म लिएर आउनको लागि अनुमति पनि रारा राष्ट्रिय निकुञ्जलाई दिएको छ, तर गाडीलाई यहीँ पार्किङ गरेर राख्नको लागि भने अनुमति दिएको छैन। आधा घन्टा लाग्ने हिँडाइ गाडीको यात्रा पनि गर्न सकिन्छ, त्यसपछि भने बाँकी समय हिँड्नुपर्ने हुन्छ। यिनीहरू हुन् कर्णालीका किशोरीहरू, जो आफ्नो परिवारको जीविकोपार्जनको लागि आफ्नो परिवारलाई सघाउने हिसाबले यो पेसामा संलग्न छन्। यिनीहरूको लागि यो पेसा रहर र बाध्यता दुवै बनेको छ। यो खुला मैदानमा एकैछिन विश्राम गरिसकेपछि हामी थोरै ओह्रालो लाग्छौँ। ओह्रालो लागिसकेपछि केही क्षणमा यस्तो दृश्य देख्छौँ जो हामीले कल्पना गरेभन्दा बाहिरको हुन्छ। रारातालको एउटा अनुपम सौन्दर्यलाई हामी निहाल्न सक्छौँ। यहाँनिर जब रारातालको केही नजिक आइपुग्छौँ र यहाँबाट देखिने रारातालको निलो रोगन जब देख्छौँ, त्यसपछि देखिने रारातालको सौन्दर्यले मनलाई यति आह्लादित बनाउँछ कि यसको रोमाञ्चक दृश्य र यो सुन्दर अवर्णनीय सुन्दरतालाई देखेर यात्राभरिको सबै दुःखहरू भुल्छौँ।
रारातालको यो वारिपट्टिको किनारमा आइसकेपछि पनि हामी होटलसम्म पुग्नको लागि करिब 1 घन्टा जति पैदल यात्रा गर्नुपर्ने हुन्छ। साँझ पर्दै गर्दा र घाम डुब्दै गर्दा रारातालको सौन्दर्यमा पनि फरक खालको निखार आउने गर्छ र यो पनि निकै हेर्न लायकको दृश्य बन्छ। यहाँनिर आर्मी क्याम्पको नजिकै एउटा बोटिङ स्टेसन छ र यो यात्रुहरूलाई वारपार गराउनको लागि यहाँनिर यो बोटिङको सुविधा पनि गरिएको छ र करिब यो वारपार गर्नको लागि 45 मिनट लाग्ने गर्छ। यहाँनिर यो जङ्गलको पारिपट्टि सानो टुप्पो देखिएको हिमाल चुङखेले हिमाल हो, जो पुरानो एक रुपियाँको नोटमा पनि यो हिमालको चित्रलाई अङ्कित गरिएको छ। र सँगै यहाँबाट अरू दुईवटा हिमाल पनि देखिन्छ, एउटा दुलादुलै हिमाल र अर्को छायानद हिमाल। र यसरी टुङ्गिन्छ हाम्रो राराको 3 दिने अविस्मरणीय यात्रा।